सबैलाई जय मसीह, हालेलुया। यहाँ सबैजनालाई आजको वचनमा एकदमै धेरै welcome भन्न चाहन्छु। सबैजनालाई एकदमै धेरै स्वागत छ र एकदम धेरै धन्यवाद समय दिनुभएको लागि आउनु सञ्चालिका बहिनीलाई र एकदमै धेरै धन्यवाद वर्सिपमा साह्रो शक्तिशाली कुरा मा तपाईँहरूले दोहोऱ्याउनु भएको लागि एकदम म धेरै धन्यवादी छु। म अब यो शक्तिशाली विषयमा तपाईँले सुन्न लागिराख्नु भएको हुन्छ, यो चाहिँ तपाईँले नोट गर्नुहुन्छ, यहाँ रेडी छ नोट अब होइन, दामी छ। अनि कतिजनाले त यो नोट साह्रै छिटो बनाउनुहुन्छ। यदि कसैको बोल्दा बोल्दै मैले छुट्यो, भर्स छुट्यो, के छुट्यो भनेदेखिलाई तपाईँले कोही कोही व्यक्तिले छिटो नोट गर्नुहुन्छ कि त्यस्तो व्यक्तिलाई नोट माग्नुहोस्। तपाईँले कतिवटा कुराहरू बुझ्नुहुन्न, म विश्वास गर्छु तपाईँले बुझ्नु थाल्नुहुनेछ। आमेन। र यसो यो अनुरोध गर्छु, तपाईँले कतिवटा कुराहरू तपाईँले टक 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 यहाँनिर बोल्दै गर्दाखेरि तपाईँले पक्रिने बानी गर्नुहोस् है, नोटमा लेख्ने गर्नुहोस्। नोटमा लेख्दाखेरि एउटा कुरा म छुटाउँदिनँ। नोटमा चाहिँ मैले लेखेको कुरा, मैले बोलेको कुरा चाहिँ तपाईँले नलेख्नुहोस्। नोटमा चाहिँ नि परमेश्वरले के बोल्नुभयो भन्ने कुरा लेख्नुहोस्। डिफ्रेन्ट कुरा छ नि त यो। पास्टर भूपेश भन्थ्यो, खोइ ख्याँ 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 कोरेको थिएँ, यस्तो कहाँ गयो त्यही पनि छैन, खोइ साह्रो ढाड दुखी लागेको भए त काम दिन्थ्यो होला, कहाँ भेट्थ्यो, अस्ति बोलेको विश्वासको बोलीले पहाडलाई उखेल्छ भनेर त बोलेको थिएँ, म विश्वास गरेर प्रार्थना गरेर भयो ढाड कटकट खाइरहेको छ, भुँडी दुखिरहेको छ भनेर भनेको, कहाँ गयो कहाँ गयो होइन। आज हामी सबैले भनौँ ल, 1 2 3, आज मेरो लागि स्वर्गले शक्तिशाली कुरा बोल्न लाग्नु भएको छ, म सुन्न लागिराखेको छु। स्वर्गले मलाई रहस्य कुरा स्वाट खोल्नुहुन्छ, म झ्याप्पै कानले सुनेर हृदयको पार्टी छ अरे एउटा, त्यो पार्टीमा कहिले नमेटिने गरी स्वाट्टै लेखिहाल्छु। अनि त्यो लेखेको परमेश्वरको वचनको शक्तिद्वारा म जिउँछु। आमेन। एउटा खण्ड पाठ गरौँ हामी। प्रार्थना भइसकेको हुनाले म छिटो छिटो अगाडि बढ्न गइरहेको छु। हितोपदेश 18:21 यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। हितोपदेश 18:21 यसरी लेखेको छ। मैले फेरि दोहोऱ्याएँ, तपाईँले भेट्नु भएन भने नोट गर्नुहोस्, it's okay, no problem, note गर्नुहोस्। पल्टाउनु छिटो छिटो हुनुहुन्छ भने पल्टाउनुहोस्, आफ्नो बाइबल पल्टाएको राम्रो हो। यदि तपाईँले त्यसो गर्नु सक्नु भएन, ढिलै लाग्यो भने नोट गर्नुहोस् अनि रुममा गएर नथन्काउनुहोस्, फेरि पल्टाएर तपाईँले त्यो भित्रको रहस्यलाई र शक्तिलाई तपाईँले फेरि पल्टाएर खान सक्नुहुनेछ। र गाई भैँसी बाख्राबाट पनि मैले एउटा म हेर्छु कि यसो, म त अचम्म मान्छे हो, मैले भने नि दाँतबाट पसिना आउने गरी आज त पेलान भयो भन्छ क्या मान्छेले होइन, तेरो बाउको बे देख्लास् भन्छ नि होइन। यो सबै रिसर्च गर्ने मान्छे चाहिँ मै हो फेरि हो। दाँतबाट पसिना, अब दाँतबाट चाहिँ पसिना कसरी आयो त हजुर? रिसर्च गर्ने मान्छे चाहिँ नि म। त्यो भएको हुनाले गर्दाखेरि मैले के भन्दै थिएँ भनेदेखिलाई एकचोटि यसो गाईलाई हेरेको कि गोठको गाईलाई, गाई यसो गरिरहेको रहेछ, दिनभरि चराहरू लिएको गाई यसो गर्दो रहेछ। फेरि के गरेको बुझ्नुभयो? अघि भर्खरै खाएको घाँस चाहिँ त्यसले उगालेर फेरि चबाएर फेरि निल्दै थिएँ। अनि म यस्तो वाह, प्रेज the Lord. त्यो गाईले खायो, आफ्नै जीवन जिउनुको लागि, बाँच्नको लागि खायो, तर यो खाएकै कुरा उसले चाहिँ उगालेर फेरि त्यसलाई चबाएर ननिलेको भए चाहिँ त्यो गाई मर्थ्यो। धेरैचोटि नि विश्वासीहरूले नोट बनाउँछ कि नोट बनाएर लिएर गएर थन्काइदिन्छ, अन्त कुरा खोइ बुझेको हो। अब कहिले त्यो खाएको हो नि त, अहिले तपाईँले खान लाग्नु भएको खाने भरे उगालेर के गर्ने हो सुतेको बेलामा भनेको छ नि, मनन रहेछ होइन। बाइबलले चाहिँ के गर्नु अरे? मनन गर्नु अरे।
अनि मान्छेहरू चाहिँ सुत्दाखेरि कसो सुत्नु अरे क्या घुरेर। तर मेरो छेउमा चाहिँ नआउँदा हुँदै। वाह, यसको खासमा मिनिङ अर्कै छ, दामी मिनिङ छ। विश्वासी चाहिँ सुत्दाखेरि घुरेर सुत्नु अरे कि, ताकि अर्कोले पनि थाहा पाओस् अरे यो चाहिँ जिउँदै रहेछ भनेर, होइन? हामीले चाहिँ नि, हामी विश्वासीहरू चाहिँ जिउँदो जीवित भएर सुत्नु अरे हो। हाम्रो कल्पना बहिनीबाट आउनु भएको जतिजना व्यक्ति, अरू अरू ठाउँबाट आउनु भएको जतिजना व्यक्ति हुनुहुन्छ, म तपाईँलाई यसो भनिदिउँ, तपाईँहरू चाहिँ क्रिस्चियन हो, चर्च जाँदो रहेछ भन्ने कुरा चाहिँ अर्को व्यक्तिले थाहा पाउनुपर्छ। बुझ्नेले भन्छ हालेलुया। कतिजना, एकजनाले यसो भन्दै थियो, म दुबई गएर आएको क्रिस्चियन हो, तर म त्यहाँ 5 वर्ष बसेँ, म त कस्तो खुसी भएँ, 5 वर्षसम्म विश्वासी हो भनेर थाहै पाएन, चर्चमा गवाई दिएको अरे। अनि यसुले त्यसको एन्सर भनिदिउँ, यसुले नि स्वर्गमा यसो भन्थ्यो होला, त्यसो गर्दा गुड गुड, त्यही भएर त नि मैले नि तिमीलाई स्वर्गमा नचिनेको। बुझ्नुभयो कुरा? ल बुझ्नुभयो? सुतै त्यस्तो छ अन्त, सुतै त्यस्तो छ, कसैले त थाहा पाउँदैन हो यो क्रिस्चियन हो कि नन क्रिस्चियन के हो, अब थाहै पाउँदैन। म तपाईँलाई भनिदिउँ, त्यस्तो नहोस्। यहाँबाट तपाईँहरू जाँदाखेरि वा हामीले त के त्यो माइग्रेन्ट नेपाली होप चर्च भेटाएको थियौँ, प्रवासी नेपाली इसाई आशा मण्डली भेटेको थियौँ कि त्यहाँ त यति साह्रो वा, सबैले भनौँ म त आत्मामा पास्टरज्यू यहाँ अब खुट्टाबाट हिँड्दै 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 गएको त्यो बेला देख्नु भएको थियो कि अब उडेर फ्लाइटबाट आएको भनेर। आत्मा कुरा गर्दैछु है मैले, हामी त फ्लाइटमा त छ त, फ्लाइटमै जान्छौँ नि होइन र, तर यस आत्माको कुरा मैले गर्दैछु। अनि आत्मामा मण्डली स्वाट्टै लेन हुने हो बहिनीहरू। हालेलुया। भाइहरू बुझ्दै हुनुहुन्छ कुरा, आत्मामा लेट्नु हुने हो। अनि तपाईँले स्वाट्टै बुझोस् नबुझोस् कतिजना कुराहरूलाई, तर आत्माको कुरामा मैले तपाईँलाई यहाँभित्र नि यो बिचमा स्वर्गदूतहरूलाई देख्दैछु भन्नुपर्छ। हालेलुया। आत्मा कुरा कतिले नबुझोस् न, बुझ्नुपर्छ सबैले भन्ने छैन हो। स्पिरिचुअल कुरा मैले भनिबस्छु, पवित्र आत्माको कुरा चाहिँ नि तपाईँले सोचे जस्तो हुँदैन, अलौकिक कुरा चाहिँ तपाईँले सोचे जस्तो हुँदैन। अलौकिक चाहिँ अलौकिक नै हो। आँखाले नदेखेका कुरा, कानले कहिले नसुनेका कुरा, अलौकिक हो नि त, त्यो सुपर नेचुरल कुरा। जहिले पनि देखेको छ, यो भात बिग्रियो, यो भात यस्तो हो, सुन्दाखेरि नै यो चामल चाहिँ कुन चामल हो रे? बासमती चामल हो। त्यसमा के लिनु दिनु छैन। फेरि म पढ्छु, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्छ। अब बोल्दाखेरि चाहिँ के अरे, माथि शीर्षक पढ्नुहोस् त एकचोटि, के अरे? विश्वासको बोलीले पहाडलाई उखेल्छ भन्ने टपिकमा हामी बोल्न गइरहेका छौँ। अनि तपाईँलाई एउटा क्वेसन गरेर म अगाडि बढ्न चाहन्छु। तपाईँहरू विश्वास गर्नुहुन्छ बोलीमा शक्ति छ भन्ने कुरा? विश्वास गर्नुहुन्छ? मनोज भाइ तपाईँ आउनु त, एउटा पेन लिएर आउनु, डट पेन लिएर। स्पिरिट कुरा, आत्मिक कुरा हुन्छ भन्ने कुरालाई हामीले गर्दैछौँ। ल कति तपाईँले विश्वास गर्नुहुन्छ है, मलाई थाहा छैन। बोलीमा शक्ति छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? विश्वास नगर्नेहरूको लागि चाहिँ यो टपिक मात्रै हुनेछ, तर यसको रहस्य तपाईँ यो भित्र पस्न सक्नुहुन्न। त म तपाईँलाई भन्छु, विश्वास गरेर टक्क पक्रिहाल्नुहोस्। ल यस्तो देखाइदिनुहोस् तपाईँले। अन्तिमको लागि कतिवटा औँला छ? 15वटा। कतिवटा? 5वटा होइन? अब यो 5वटा औँलामा यहाँ एउटा औँला पलायो भने के कतिवटा हुन्छ? मान्छे कोही कोही मान्छेको हुन्छ कि हुँदैन? हुन्छ नि होइन? अनि बोलीमा के छ अरे? शक्ति छ। बोलीमा शक्ति छ होइन? भाइ यहाँ एउटा औँला होस् ल, यहाँ मैले डोप लगाइदिएँ। अब यो डोप लगाएको औँलाबाट हामीले, म तपाईँलाई भनिदिन्छु, 6वटा औँला भएको राम्रो होइन नि त होइन? किनभने 6वटा औँला आयो भने चाहिँ उहाँको नाम के हो भने मनोज परियार हो। एउटा औँला आउने बित्तिकै 6 औँले भन्छ उसलाई। राम्रो कि नराम्रो? नराम्रो हो नि त, किनभने यो चाहिँ प्राकृतिक हो, यो चाहिँ परमेश्वर दिनुभएको 5 फिङ्गर्स चाहिँ 6 फिङ्गर हुन्छ कसैको, बाई the way, don't worry, यतातिर टाउको नदुखाउनुहोस्, अब छोडिदिनुहोस्, that's it. तर म तपाईँलाई भन्छु, यहाँनिर अर्को आयो भने चाहिँ उहाँको नाम के हुन्छ? ए मनोज छ औँले आइन, आज आउनु भएन, तपाईँ कहाँ छस्, आउनु भएन सस भन्छ। अनि नाम चाहिँ के भयो अरे? छ औँले।
रामले।
बोलीमा के छ? शक्ति छ। अब हामी सबैजनाले प्रार्थना गर्दा यहाँदेखि येशूको नाममा बोलीमा शक्ति छ। अब यहाँदेखि यो मान्छेको एक महिनाभित्रमा अर्को सानो औँला पलाउनु सुरु हुन्छ भन्न तपाईँले सुरु गर्नु भयो भने, मैले सुरु गरेँ भने, प्रार्थना हामी सबैले सुरु गऱ्यौँ भने, यहाँबाट यो डोप लगाइदिएको छु मैले, यहाँनिर भोलि मेट्ने यो डोप लगाएको छु मैले, त्यहाँबाट औँला पलाउनु सुरु हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? किन हुन्छ भन्नुहोस् त? बोलीमा शक्ति छ। जीवन र मृत्युको शक्ति बोलीमा, यानि कि मुखमा, यानि कि जिब्रोमा हालिदिएको छ। अनि तिमीले जे बोल्छौ त्यही हुन्छ। हालेलुया। अब यहाँ यो भाइको 5 फिङ्गरमा चाहिँ 6 फिङ्गर हुन्छ। यस, आमेन, हालेलुया। अब 6 फिङ्गर पलाउन सुरु हुन्छ भन्ने बित्तिकै यहाँ प्रार्थना सुरु हुने बित्तिकै नि 6 फिङ्गर सानो बिस्तारै पलाउन सुरु हुन्छ। हुन्छ हुँदैन भन्नुहोस् त? तर अहिले यसो नहोस्, यसलाई मेटिहाल। तपाईँ जानुहोस्। Thank you so much. मैले तपाईँलाई किन यसो भन्दै थिएँ भनेदेखिलाई नि, तपाईँको आत्मा कतिको जीवित छ भन्ने कुरालाई मैले टेस्ट गरेको थियो। किनभने धेरैजना मैले यस्तो व्यक्ति पनि भेटेको छु, आज चाहिँ कि 3 घन्टाको बाटो हिँडेर कि एउटा सेमिनारमा जानुपर्ने छ कि, अनि त्यो सेमिनारमा जानुको लागि चाहिँ बर्खाको बेला छ, सेमिनार पनि कति टाढो चर्चमा राखेको राखेको खोइ, तर पनि ठिकै छ, हामी प्रार्थना गरेर जाउँ ल, प्रार्थना गरेर जाउँ भनेर 3जना भेला भएछ। 3जना भेला भएर यसो गरेर प्रार्थना गरेछ, प्रभु 3 दिनसम्म झरी पर्ने छैन, हामी यहाँबाट जाँदाखेरि बाटोमा हामीलाई पानीले भिजाउने पनि छैन, किनभने हामीसँग छातै छैन, प्रभु यो पानीलाई रोकिदिनुहोस् भनेर प्रार्थना गरे कि। अनि एउटाले चाहिँ भनेछ, होइन एउटा चाहिँ एउटा करङ भाँचेको भए पनि, करङ भाँचेको भए पनि छाता लिएर जाउँ, ए बोक बोक छाता। अब त्यो त्यो त्यो
विश्वास नभएको
त्यो प्रार्थना सुने भयो?
होइन।
सुने भयो?
होइन।
औँला आयो? आएन नि त, होइन? किन भन्नुहोस् त? किनभने शङ्का, अहिले भरे आउँछु म, शङ्का सहितको प्रार्थना चाहिँ मुखदेखि बाहिर त निस्किन्छ कि, तर त्यो रिटर्न ब्याक हुन्छ, जसको कामै छैन। हाम्रो प्रार्थना, हाम्रो बोलीमा यति साह्रो शक्ति छ, तपाईँले विश्वास गरेर पक्रिनु भयो भने नि सुई गएर नि सट्ट नि ख्रिस्ट येशूको अगाडि पुग्छ नि हाम्रो बिन्ती।
Yes.
अनि हामी अन्तिममा भन्छौँ, मैले बोलेको कुराहरू सबै तपाईँमा जाहेर होस्, येशू प्रभुको नाम आमेन भन्ने बित्तिकै नि येशूले छ्याप्प समाउनुहुन्छ तपाईँको प्रार्थनाको विषयलाई स्वाट्ट समाउनुहुन्छ। ल पिताज्यू, किन दाहिने हातपट्टि हुनुहुन्छ नि त पिताको, होइन? अनि दाहिने हातपट्टि भएको हुनाले ल पिताज्यू, मेरो छोरा र छोरीले गरेको प्रार्थना चाहिँ मेरो मकहाँ आइपुग्यो, किनभने मेरो नाम उहाँले आमेन भन्नुभएको छ, अनि यो पुरा हुन्छ भनेको हो। यो चाहिँ तपाईँको नाउँमा तपाईँको शक्तिमा म दिएर येशू पिता के गर्नुहुन्छ? यसो भन्दै विश्वास साथ गरेको प्रार्थना त्यसले पाइसकेको छ भन्दै भन्दै भनेछ। आमेन। यति साह्रो शक्ति छ त हो। हालेलुया। यति दामी शक्ति। बोल्यो कि शेष, बोल्यो कि सक्यो हो, बोल्यो कि सक्यो।
बोल्यो। बोल्यो।
यसै कारण म प्राय भन्ने गर्छु, भाइ बहिनीहरू, प्रियहरू, बोल्नुमा चाहिँ तपाईँहरू म एकदमै धेरै होसियारी हुनुपर्छ। किनभनेदेखिलाई मैले जे बोल्यो त्यो हुनेवाला छ है भन्ने कुरा मलाई थाहा हुनुपर्छ, त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। मत्ती 21:21 यसरी लेखेको छ, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यहाँ डाँडालाई पनि उखिलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ।
Yes, amen.
सबैले भन्नु वाउ, हालेलुया। यसको सन्दर्भ तपाईँले बुझ्नु पर्यो भने अगाडि पढ्नु पर्ने हुन्छ। ख्रिस्ट येशू गधामा चढेर यरूशलेम आउनुभयो, त्यहाँ बस्नुभयो र फेरि बस्नु भएको बादमा फेरि उहाँको यात्रा सुरु भयो। यात्रा सुरु हुँदाखेरि त बिहान पखा सबेरै भनेको छ बाइबलले, सबेरै बिहान पखा जाँदै हुनुहुन्थ्यो। उहाँ भोकाउनु भयो। भोकाउनु भएपछि उहाँले एउटा अन्जिरको रुखलाई देख्नुभयो। एउटा अन्जिरको रुखलाई देखेपछि त्यो अन्जिरको रुख चाहिँ यति साह्रो दामी थियो। त्यो अन्जिरको रुखमा चाहिँ येशूले यसो हेर्दाखेरि चाहिँ पक्कै पनि फल छ यसमा। मेरो स्वर चाहिँ रिकभर हुँदैछ ल, अलिकति फाटेको पनि सुन्न सक्छ। मेरो अलिकति यो अस्ति रुगामार्गीले डिस्टर्ब भएको थियो, तपाईँलाई थाहा छ होइन? अनि म रिकभर हुँदैछु। तपाईँ अहिले सुन्दा, अहिले यहाँ बस्दा बस्दै मेरो लागि प्रार्थना पनि गरिदिनुहोस् ल, रिकभर स्वर्गको एनोइन्टिङले पास्टर बोल्दा बोल्दै क्लियर हुनेछ भनेर प्रार्थना गरिदिनुहोस्। आमेन। वा त्यो भएर अनि के त होइन, यहाँ बस्दाखेरि अभिषेकको साथमा, स्पिरिटको साथमा, आत्माको साथमा हुन्छ भन्ने बोलीको साथमा, विश्वासको साथमा तपाईँले एकले अर्कालाई बोल्दै बस्नुपर्छ। आमेन। मैले धेरैपल्ट भन्ने गर्छु, यहाँनिर यो कुर्सी राख्दाखेरि, हामीले कुर्सी राख्दाखेरि यो कुर्सी चाहिँ खाली हुन्छ, तर यहाँ मान्छे कोही आउँदैछ, कोही प्रभुको व्यक्ति चाहिँ आउँदैछ, ताकि यस ठाउँमा आएर जाति हुनुको लागि मात्रै होइन, आत्माले भरिएर फर्केर जानको लागि। हालेलुया। हामीले प्रार्थना गरेर कुर्सी राखेको हुन्छ। हालेलुया। प्रार्थना गरेर कुर्सी राखेको हुन्छ। यस कारण तपाईँ यहाँ बस्ने बित्तिकै तपाईँलाई मजा आउँदैन, मजा आउँदैन, भरे निन्द्रा पनि आउन सक्छ होइन। तर सबैभन्दा मजाको कुरा चाहिँ तपाईँ यहाँ फर्केर जाँदाखेरि दुःखमा आउनु भएको छ, तर शान्तिमा फर्केर जानुहुन्छ। वाइ भन्ने शब्द तपाईँले आफूले आफू गर्नुभयो भने, किनभने परमेश्वरले अभिषेकको काम तपाईँको जीवनमा गर्नुहुन्छ। आमेन। अब हेर्नुहोस् है, अनि येशू ख्रिस्ट यति साह्रो दामी है, निर्मला बहिनी हेर्नुहुन्छ यता, यति साह्रो दामी उहाँ भोकाउनु भयो अरे, अनि यस्तो मजाले लटरम्मै भएको झ्याम्मै भनेको छ बाइबलले। अनि पुरा अन्जिरको यति साह्रो देख्नुभयो अरे। अनि ख्रिस्ट येशू भोकाउनु भएको कारणले गर्दाखेरि चाहिँ ख्रिस्ट येशू चाहिँ नजिक जानुभयो अरे अन्जिरको रुखमा। अनि अन्जिरको रुखमा गएर यसो येशू ख्रिस्टले हेर्दाखेरि चाहिँ अन्जिरको रुखमा फल ख्रिस्टले देख्नुपर्ने, ख्रिस्टले खानुपर्ने, ख्रिस्ट येशूले आशा गरेको कुरा, ख्रिस्ट येशूले प्राप्त गर्नुपर्ने फल चाहिँ अन्जिरको रुखमा थिएन भनेर भन्छ बाइबलले। शक्तिशाली कुरा भन्दैछ, रिसिभ गर्दै गर्नुहोस् आफूले आफूलाई। अब हामी यहाँ छैन, वारी छैनौँ, हामी पारी छौँ। म रोकिनेवालै छुइनँ, वारी भए पनि हुँदै गरोस्, म रोकिनेवाला छैन, म माथि फ्लाइट गरिसकेँ मैले। आमेन भनिदिनुहोस् न। हालेलुया। अन्त के भयो भनेदेखिलाई नि यहाँ सुन्नुहोस् है, अन्त ख्रिस्ट येशूले फल नदेखेपछि ख्रिस्ट येशूले जिब्रोलाई प्रयोग गर्नुभयो, ख्रिस्ट येशूले बोलीलाई प्रयोग गर्नुभयो। अब उपरान्त तिमीले कहिले फल नफलाओस्, नफलोस्, नफला भन्ने बित्तिकै पत्रुस र उसको आफ्नो चेलाहरू पनि उहाँको साथमा हुनुहुन्थ्यो। हेर्दा हेर्दै बाइबलले भन्छ अन्जिरको रुख ओइलाइहाल्यो। बुझ्नुभयो? ख्रिस्ट येशूले के भन्नुभयो, के गर्नुभयो, कसरी ओइलायो रुख? बिस्तारै जान्छु म बिस्तारै, मलाई हतार छैन क्या, यतिमै आमेन गर्न सक्छु म, हतार छैन। कुरा चाहिँ बुझ्नु पऱ्यो क्या, यहाँ मण्डलीले कुरा नबुझेर यहाँ दुःख पाएको। मलाई कल आउनु छोड्नुपर्छ, अब मलाई कल आउनु छोड्नुपर्छ मलाई। पास्टर बाबु मेरो कि भुँडी के भो टाउको घुमिराखेको, मलाई यस्तो लागिराखेको छ कि म भक्कलकै हुन्छु। अब त्यस्तो भएको व्यक्तिलाई नि ए त्यो टाउको घुम्दैछस्, प्रेसर हो, शक्तिको बोली बोलिदिउँ, स्टप, ठाउँको ठाउँ त्यो व्यक्ति स्टप हुन्छ, ठाउँको ठाउँ निको हुन्छ।
Amen. Amen.
बुझ्नेले नबुझ्नेलाई बुझाउँदै लानुपर्छ।
Amen.
पास्टर निरुपतिज्यूको दामी लाग्यो मलाई यो कुरा पनि होइन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई बुझाउँदै लानुपर्छ अरे। अनि त्यो पनि दामी, त्योभन्दा अर्को दामी कुरा चाहिँ त्यो मोडिफाई भएको रहेछ। बुझ्नेलाई श्रीखण्ड होइन कि बुझ्नेलाई हिमचुली, नबुझ्नेलाई अर्को चुली भनेको रहेछ। त्यो चुली चाहिँ के भन्दाखेरि नि स्वर्गको चुली रहेछ, त्यो चाहिँ स्पिरिचुअल चुली। आमेन, हालेलुया। अनि मैले के भन्दै थिएँ, अनि ख्रिस्ट येशूले बोल्नुभयो, बोल्ने बित्तिकै अन्जीरको रुख सुक्यो, ओइलायो। हो त्यो कुरा चाहिँ एभिडेन्स भन्छ, साक्षी भन्छ। कसले देख्यो? चेलाहरूले देख्यो। अनि चेलाहरू यसो यसो भने, चेलाहरू यसो भनेन, चेलाहरू यस्तो भयो। हौ, यो मान्छेले त ऐन त उपेन्द्र हल्लास मात्रै भनेको थियो, अन्जीरको रुख सार्लाक सुल्लु भयो त। फेरि भरे भोलिपल्ट होइन, फेरि फर्केर आउँदाखेरि गुरुज्यू गुरुज्यू हेर्नुहोस् त, तपाईँले हिजो होइन, हिजो अन्जीरको रुखलाई तपाईँले फल नफल भन्नुभएको हेर्नुहोस् त, सुकेछ होइन, सुकेछ सुकेछ अन्जीर। अनि त्यस पछाडि दामी भर्स लेखेको छ, के भन्नुहोस् त, अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, अर्को अलि माथि तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जीरको रुखको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने सो हुनेछ। हालेलुया। साह्रो शक्तिशाली कुरा तपाईँले पक्रिनु भयो भने यो कुरा चाहिँ नि तपाईँको लागि हुनेवाला छ। रिसिभ गर्नुहोस् यो, किनभने तपाईँको होस्टेलमा हामी सबैजना कतिपल्ट जानु मिल्दैन। अनि धेरैचोटि व्यक्तिले हामीलाई होस्टेलमा आएर प्रार्थना गरिदिनुहोस् भन्छ। मैले भन्छु यो चाहिँ तपाईँको होस्टेल हो, यो चाहिँ गाउँको घर होइन जहाँ म आउनु सक्दिनँ भन्नुपर्ने हुन्छ बाध्यताले, होइन। अनि दामी कुरा चाहिँ के छ भनेदेखिलाई कहिलेकाहीँ हामीले घरमा प्रार्थना गर्न जानुपर्छ यदि मिल्छ भनेदेखिलाई, होइन भनेदेखिलाई चाहिँ यो वचनको शक्ति तपाईँहरूले आज रिसिभ गरेर जानुहोस्। अनि जाने बित्तिकै कोठामा वात्तै परेर नछिर्नुहोस्, होइन। म धेरैचोटि भन्ने गर्छु, हामी चाहिँ सेन्सिटिभ व्यक्तिहरू हो। तपाईँहरू कोठामा पस्दाखेरि कसरी पस्नुहुन्छ, कोठाबाट बाहिर निस्किँदा कसरी निस्किनुहुन्छ, I don't know. तर म तपाईँलाई के दिन्छु, दिउँ दिनुहुन्छ? के दिन्छु है तपाईँलाई, म दामी के दिन्छु। म चाहिँ यसो गर्छु, कोठामा सट्टै पस्दाखेरि प्रभु, हेलो होली स्पिरिट, पवित्र आत्मा, thank you तपाईँलाई मेरो कोठा सुरक्षा गरिदिनु भएको लागि। I hug you, म हग गर्छु, सट्टै बस्छु, तपाईँलाई धेरै धन्यवाद। अब उपरान्त पनि मसँग तपाईँ रहनुहोस्, मदेखि बाहिर नजानुहोस् भनेर भन्छु। अनि जब म बाहिर त्यो रुमदेखि बाहिर निस्किँदाखेरि म यसो भनेर निस्किन्छु, प्रभु स्वर्गदूत हिब्रू 1:14 पद अनुसार सुरक्षाको स्वर्गदूतलाई म वरिपरि खटाउँछु। खबरदार, मैले रुममा चोर पसेको र चोरीको आएको थुप्रो सुनेको छु मलेसियामा, तर म यसो भनेर प्रार्थना गर्छु, स्वर्गदूतलाई म यहाँ राखेर जान्छु, अनि मसँग पनि लिएर जान्छु, मसँग पनि तपाईँ अनि यो रुमभित्र पनि तपाईँ हुनुपर्छ भनेर जान्छु। अनि यहाँ भरे फर्केर आउँदाखेरि, अहिले भरे म फर्केर आउँदाखेरि स्वर्गदूत तपाईँलाई म धन्यवाद, I hug you, म तपाईँसँग हग गर्न चाहन्छु भनेर भन्छु। हालेलुया। अनि हामीले चाहिँ नि कुरा बुझ्नुपर्ने हुन्छ। यो कतिजनालाई औडा लाग्छ, होइन के भनेको भनेर लाग्छ। म कतिजना नि यहाँ यसो गर्छु कि भाइहरू त्यहाँ अब आफ्नै सुरमा हुन्छ, अनि म चाहिँ यसो त्यत्तिकै यसो यसो हग गरेर यसो गर्छु कि म, किनभने स्पिरिट हो नि त। हालेलुया। म आत्मा हो, अनि आत्माले चाहिँ आत्मालाई थाहा पाउँछ। I hug you Holy Spirit, I hug you स्वर्गदूत। म हग गरेर फर्किन्छु, हग गरेर उहाँसँग म गर्छु। कतिजनालाई यो कुरा बुझ्नुहुन्न, तपाईँहरूले पछि बिस्तारै बुझ्नुहुन्छ। अनि यो चाहिँ स्पिरिचुअल कुरा भएको हुनाले गर्दाखेरि नि यो चाहिँ तपाईँहरूले गर्नुपर्छ। यहाँबाट जाँदाखेरि खाता मलाई थाहा छ तपाईँहरूको स्टाइल, भनिदिउँ भन्दिनँ, तर म जान्नुहुन्छ भ्याक फ्याक्क भ्याक फ्याँक्नुहुन्छ, अनि के कपडा उगाल्नुहुन्छ, अनि ढ्वास पारेर कसले जितिसक्यो होला हौ मलाई, कसले जितिसक्यो होला, सार्नु त छोड्नु हुँदैन त भनेर फोन सार्न सुरु गर्नुहुन्छ, होइन र? शेष त्यति हो कुरा। तर त्यसो गर्नु नगर्नुहोस् प्रियहरू, है। शक्तिशाली भेट्नुभयो कि म के दिन्छु तपाईँहरूलाई। अनि यसो भन्नुहोस् तपाईँहरूले, अब यहाँ स्वाटै म यो कोठाभित्र आइपुगेँ, कोठाभित्र आइपुगेको हुनाले गर्दाखेरि चाहिँ अब त्योभन्दा सुरुको कुरा मैले बताइनँ होला तपाईँहरूले, म सुरुको कुरा पनि बताइदिइहालौँ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले आफ्नो रुमलाई होइन ख्रिस्ट येशूको रगतले सुरक्षा बोल्नुपर्छ। अनि रगत पनि म त यसो भन्छु, ख्रिस्टको रगत चाहिँ बहुमूल्य छ भन्छ होइन, किनभने ख्रिस्टको रगत चाहिँ नि, ख्रिस्टको रगतको चाहिँ के छैन, के छैन भन्नुहोस् त? मूल्य छैन नि त, होइन? कति हो कति मूल्य भन्नु खोजेको चाहिँ अमूल्य छ। अनि हो त्यो अमूल्य ख्रिस्टको रगतले चाहिँ मैले तिमीलाई के गरेको छु भन्छ, किने भन्नुहुन्छ, होइन? यस कारणले गर्दाखेरि म त यसो पनि तपाईँलाई भनिदिन्छु, किनभने म कतिवटा कुरा म राख्दिनँ, भनिदिइहाल्नुपर्छ मैले सेवक भएको हैसियतले। ख्रिस्ट येशूको रगत चाहिँ जता पाए त्यता छर्किनु हुँदैन। कतिजना यसो भन्छ, ख्रिस्ट येशू प्रभु तपाईँको म वचनलाई चाहिँ नि जुत्ताको मेरो त्यो क्यारी के भन्छ र्याकहरूतिर पनि सबै छर्किन्छु भन्छ, गाई गोठ हिलो सिलो केही राख्दैन, सबै छर्किन्छ, होइन? म त भन्छु हुँदैन, ख्रिस्ट येशूको रगतको सुरक्षा बोल्छु। हालेलुया! रगतको सुरक्षा चाहिँ हामीले बोल्नुपर्छ, रगतको प्रोटेक्ट चाहिँ हामी बोल्न सक्छौँ, रगत नै त छर्किनु हुँदैन, किनभने ख्रिस्ट येशूको रगत चाहिँ अमूल्य छ। जुत्तादेखि लिएर त्यो भान्साघरतिर सबैतिर छर्केको हुन्छ। मैले सुधारेको नबुझ्दाखेरि थुप्रै ठाउँ मैले पनि छर्केँ, होइन? तर यस्तो रहेछ कुरा, कतिवटा स्पिरिटमा नि, कतिचोटि नि स्पिरिटमा बढ्दै गर्दाखेरि नि परमेश्वरले यसकारण त ज्ञान भाइ, यसकारण त भाइहरू, यसकारण त बहिनीहरू, माथिको कुरामा मन लगाऊ, होइन? माथिको कुरामा मन लगाऊ। माथिको कुरा खोजी गर्नेलाई नि परमेश्वरले स्वर्गीय विजडम पनि दिनुहुँदो रहेछ, होइन? परमेश्वरले ज्ञान दिँदो रहेछ। स्पिरिटमा मात्रै बढाउनु हुन्न है उहाँले, आत्मा मात्रै उहाँले माथिकोले बनाउनु लानुहुन्न, तर परमेश्वरले तपाईँहरूमा बढ्दै जाँदाखेरि नि परमेश्वरले स्वर्गको शक्तिशाली विजडममा पनि, ज्ञान र बुद्धि र समझ शक्तिमा पनि बढाउनुहुन्छ। अनि मैले यसरी बुझ्न सुरु गरेँ, ओहो ल तिमीले त के जता पायो मेरो, अनि जता पायो त्यता मेरो बहुमूल्य रगतले छर्केर ढुटो बनायो त भनेर म भित्र भने कि मेरै भाषामा बोल्नुहुन्छ नि त कतिपट्टि आत्मा त होइन, सबैजना मैले नबुझ्ने भाषामा बोल्नुहुन्न, मैले नै बुझ्ने भाषामा मैले नै मेरै तरिकाले बोल्नुहुन्छ क्या। अनि के हो केटा त्यो तल त्यस्तो लाग्छ प्रश्न पनि गर्नुभयो क्या उहाँले। मैले यसो पनि आत्मामा हेट यस अफकोर्स बहुमूल्य रगत मैले कहाँ जहाँ पाएँ त्यहाँ छर्किन सक्छु, सक्छ सक्दैन नि त, होइन? त्यस कारणले गर्दाखेरि साह्रो शक्तिशाली कुरा भित्र हामी छौँ। अब चेलाहरूले भन्यो, गुरुज्यू तपाईँले फल अवधिको उपरान्त फल नफलाओस् भनेको रुख त सर्रक सुरुक सुकेछ भन्दाखेरि चाहिँ प्रश्न गर्दाखेरि चाहिँ अन्जीरको उहाँले रिप्लाईमा ख्रिस्ट येशूले भन्नुभएको छ, विश्वास र शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यो मात्र होइन अरे, तिमीहरूले पहाडलाई उखेलेर समुद्रमा मिल्की जा भन्दाखेरि त्यो मिल्की जानेछ। कतिको कुरा बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन। यहाँनिर बाइबलले एउटा भाषालाई, एउटा वर्डलाई चलायो, त्यो वर्ड चाहिँ के छ भन्दा उखेलेर भन्ने वर्डलाई चलायो क्या। उखेलेर पहाडलाई हटिजा भन्दा हटिजानेछ। कतिवटा एउटा भर्जनले चलाएको छ त्यो, तर यो भर्जन दामी लाग्यो मलाई, NNRV version मैले पढिराखेको छु अहिले हो। यस NNRV हेर्नुहोस्, यो भर्जनले चाहिँ साह्रो दामीले कुरा लाग्यो मलाई। के भन्दाखेरि उखेलेर भन्ने वर्ड चलायो क्या, उखेलेर एउटा डाँडालाई ठेलेर पल्टाउनु अर्को कुरा, एउटा डाँडालाई हटिजा भन्दा हटिजानु अर्को कुरा, तर एउटा डाँडालाई उखेलेर फाल्ने चाहिँ अर्को एनोइन्टिङ कुरा, अर्को सुपरनेचुरल कुरा बुझ्नेले भन्छ आमेन। अब हाम्रो जीवनमा नि प्रियहरू, अब म भित्र पसेर अब हाम्रो जीवनमा थुप्रै डाँडाहरू छ है प्रियहरू। हाम्रो जीवनमा हामीले बोलेर बोलीमा शक्ति छ भन्ने कुरा सुन्यौँ, तर शक्तिलाई हामीले काम गर्नु नदिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा थुप्रै डाँडाहरू हामीले राखेका छौँ, जुन चाहिँ हामीले पल्टाउनु खोज्छौँ पल्टिँदैन, उखेलेर हामीले फ्याँक्न सकिराखेको छैनौँ। डाँडालाई पल्टिजा भनेर पल्टिनु एउटा कुरा, डाँडालाई हटिजा भन्दा हटिजानु अर्को कुरा, र डाँडालाई उखेलेर फाल्नु अर्को कुरा। डाँडा यति साह्रो डरलाग्दो हुन्छ, त्यो डाँडा चाहिँ निकै ठुलो। एउटा डाँडालाई पल्टाउनु पर्यो भने, एउटा डाँडालाई ध्वस्त पार्नु पर्यो भने निकै ठुलो एटम बमको आवश्यक पर्छ। धेरै ठुलो बमको, के बम हो त्यो नाम पनि थाहा भएन मलाई, जे होस् बुझ्नुभयो तपाईँहरूले होइन, त्यो बमको आवश्यकता पर्छ। जहाँ चाहिँ अहिले इजरायल इरानहरू कता कता, अमेरिका कता कता त्यो बमहरू युज भइराखेको छ। के को लागि? मान्छे मार्नको लागि।
होइन? अनि त्यो मिसयुज भइराखेको छ। हामी उहाँको लागि हामी प्रार्थना गर्छौँ कि परमेश्वरको इच्छा पुरा होस्, किनभने अन्तिम दिनहरूमा यो हुनु जरुरी छ। मत्ती 24 भन्छ। यस कारण म कतिपल्ट त चुपचाप बस्छु, परमेश्वर अगुवालाई मात्रै गर्छु, म त्यता पनि जाँदिनँ अहिले। ओके, सो सुन्नुहोस् त, उखेलेर जा। अब यहाँ आउँ है हामी, तपाईँ र मेरो बोलीमा के छ अरे? बोलीमा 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 शक्ति छ, शक्ति छ, शक्ति छ, शक्ति छ, बोलीमा शक्ति छ। यस कारणले नि कतिजनाले चाहिँ नि नानीलाई यसो भनेको छ, थुक्क तेरो त बेहोरा कहिले नसुध्रिने भयो भनेपछि त्यो नानी जिन्दगीभरि सुध्रिन्छ? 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 श्रीमान तपाईँ के भएको, फल्नाको श्रीमान हेर्नुहोस् त यति साह्रो दामी छ, रक्सी पनि खाँदैन, तर तपाईँ त तपाईँको अनुहार हेर्नुभन्दा त नहेर्नु, हेर्नु नपरेको भए पनि हुन्थ्यो। सुध्रिन्छ? सुध्रिन्छ? हेलो, सुध्रिन्छ? किनभने बोलीमा शक्ति छ, अनि बोलीको शक्ति नजानेको कारणले गर्दाखेरि नानीमाथि श्रापको कुरा बोलिराखेको छ। कतिजना आमाहरूले चाहिँ यसो भनेको सुनेको छु म, तँलाई त मैले नि चाटचुट चुडाएर फुट पछारेर आन्द्रा भुँडी छरिदिउँ पनि भनेको मैले सुनेको छु। मैले विश्वासको कुरा गर्दैछु मैले। हेर्नुहोस् त, सबैको नानीहरू चाहिँ खालि दामी दामी स्कुलमा पढिराखेको छ। हामीले त हाम्रो नानीहरूलाई ठिक तरिकाको स्कुलमा पनि हाल्न सकेनौँ। Problem, problem. अनि पल्लो घरको नानीले यति साह्रो राम्रो नम्बर लिएर पास गरिराखेको छ, सबै ए प्लस ए प्लस छ। मेरो छोरी तिमी चाहिँ के भएको, तिम्रो त बुद्धि नै छैन। त्यो नानीको बुद्धि कहिले आउँछ? हजुर, त्यो श्रीमती कहिले सुध्रिन्छ? कुकुरको छाउरीलाई के भन्छ? त्यसो भनेर थुप्रै दिदीबहिनीले गाली दिएको सुन्नु भएको छ होला तपाईँले। म त्यो उच्चारण गर्न सक्दिनँ। अनि कतिजनाले श्रीमानलाई नै कुकुर दर्जा दिएको छ, गधा कुकुरको कुनै कि पिएर आएछ अरे। सुन्नुहोस् है, तपाईँलाई म मेरो अर्को नाम चाहिँ मैले राखेँ भनेदेखिलाई सरल हुनेछ। के अरे? सरल, पास्टर सरल राई। किनभने मैले बोलेको पनि नि तपाईँले कुरा बुझ्नु भएन भने चाहिँ नि तपाईँले सर्च गरेको एआईले पनि बुझ्दैन। कुरा क्लियर छ। किनभने म यति साह्रो सरलमा तपाईँहरूलाई बुझाउन चाहन्छु। यो सुँगुर त मरिगएको पनि हुन्थ्यो, के भयो गिट गिट भएर अड्केको बोली। सबैको अर्धबार यति साह्रो दामी छ, सबैको तरुलबार यति साह्रो दामी छ, सबैको खोरमा बाख्राहरू यति साह्रो दामी छ, हाम्रो चाहिँ बाख्राहरू हेर्न सबै हल्लिने लुते लागेको। त्यसको बारेको साग हेर त, वाह ह ल ल ल ल ल, हाम्रो बारेको साग हेर त, म अहिले नै उखालेर नि साग कि गाई चराइदिउँ। बोलीमा शक्ति छ। यो के दिँदैछु मैले तपाईँहरूलाई ल, तपाईँ यस्तो व्यक्तिहरू मैले देखेर कतिवटा आत्मामा बोल्दै राखेर मैले देखिराखेको छु यहाँनिर। त्यस्तो व्यक्तिहरू तपाईँ यहाँ हुनुहुन्छ जो व्यक्तिहरू चाहिँ आज छुटकारा पाउने होला हुनुहुन्छ। अगुवाई भाषामा म अन्तिममा प्रार्थना गर्नेवाला छु। हेर्नुहोस् है, फ्यामिलीको कुराहरू मैले कतिवटा महसुस गरिरहेको छु। फ्यामिलीमा यति साह्रो तपाईँको भित्र नै यो श्राप छ, यो श्रापले काम गरिराखेको छ। स्टिल अहिले पनि तपाईँको फ्यामिलीभित्र काम गरिरहेको छ। तपाईँको बुवाले भनेको छ तपाईँहरूलाई, छोरी खै तिमीमा त मैले भविष्य देखेकै छुइनँ।
Yes.
हो त्यस्तो छोरी, यो छोरा त मेरो कहाँ के खै गएको छस् त कि विदेश जाँदै आछस्, त्यही पनि मलेसिया पुगेछस् कि, खै केही नाप्छस् र भन्ने छोराहरू त्यहाँ तपाईँहरू यहाँ हुनुहुन्छ। आज तपाईँलाई म यसो भन्छु, हे छोरी हे छोराहरू, ठिक टाइममा तपाईँहरूलाई परमेश्वरले मलेसिया ल्याउनु भएको छ। आजदेखि उपरान्त नि तपाईँहरूले मृत्युको कुराहरूलाई छोडेर नि आजको कुरा हुन्छ, बोलीमा शक्ति रहेछ, बोलीमा मृत्यु भएको कुरा पनि जी उठ्ने रहेछ भन्ने कुरालाई मैले सिकिराखेको छु, सुनेको छु, विश्वास गरेर च्याप्प समाउँछु। अब मेरो बाबुले केही गर्न सक्दैन छोरी, केही गर्दैन छोरा भनेर बिना अर्थमा बिना केही आशा नदेखेको छोरा र छोरीले यहाँ भविष्यमा ठुलो उथलपुथल ल्याउने वाला हुनुहुन्छ।
Amen.
उठ्नेले भन्छ, किनभने त्यस्तो व्यक्ति तपाईँहरू यहाँ बनिँदै हुनुहुन्छ जसले चाहिँ मरेका कुराहरूलाई नि जी उठाउने जीवन दिने व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ। म तपाईँलाई यसो भन्दा, आमाले बोलेको श्रापलाई काट्ने शक्ति चाहिँ तपाईँको मुखमा आज हालिँदैछ।
Yes, amen.
बाउले बोलेको श्रापको कुराहरूलाई चाहिँ आज तपाईँहरूले आजको यो म्यासेज आफ्टर वर्ड चाहिँ तपाईँहरूले आफ्टर यो म्यासेज चाहिँ तपाईँहरूले आज त्यो शक्ति पाउँदै हुनुहुन्छ। तपाईँले रिलिज गर्नुहोस्। तपाईँ यसो भन्नुहोस्, अहिले पनि भन्दै गर्नुहोस् तपाईँले भित्रभित्र, यस मेरो बाबुले पनि थुप्रैचोटि मलाई गधा भनेको छ, मेरो बाबुले थुप्रैचोटि मलाई केही गर्न सक्दैन, यस्तो नाते मैले यस्तो उस्तो गरेर जन्माएको भनेर मेरो बाबुले भनेको छ। तर मेरो बाबुले बोलेको श्रापले म आज बोलीमा शक्ति छ। अनि बोलीमा शक्ति भएको कारणले गर्दा येशूले अन्जीरलाई भन्नुभयो, अरू आइन्दा तैँले फल नदियो, सर्लाकै सुक्यो। आजदेखि उपरान्त बाउले म प्रति बोलेको, आमाले म प्रति बोलेको, दाजुले, भाइले, दिदीले, आफ्नो आफन्तले बोलेको मेरो सबै कर्सलाई चाहिँ नि म आज ब्रेक गर्दैछु भनेर बोल्नेवाला छु भनेर।
Amen.
त्यो ब्रेक हुन्छ है प्रियहरू। कुरा बुझ्दै हुनुहुन्छ?
Yes.
हाम्रो बहिनी एकजना यहाँ हुनुहुन्छ, कतिजना चिन्नुहुन्छ मैले कुरा गर्दाखेरि। उहाँले प्रार्थना विषय राख्नुभयो, कसो हो मेरो छोराले चाहिँ कान आवाज नै सुन्नु छोड्यो, आवाज नै सुन्नु छोड्यो अरे। पहिला दामी सुन्थ्यो, मैले सोधेँ बहिनी पहिला राम्रो सुन्थ्यो कान? राम्रो सुन्थ्यो, क्लियर सुन्थ्यो कि, तर अहिले सुन्नु छोड्यो। बहिनी चाहिँ रुँदै रुँदै आफ्नै छोराले हो नि त, आफ्नै छोराले त सुन्नु छोड्यो, कस्तो हुन्छ अब होइन होइन कस्तो हुन्छ। उहाँले मैले एकदम मैले भने, उहाँ चाहिँ रुँदै रुँदै भनेको, तर मलाई चाहिँ इन्जोय गरिराखेको थियो प्रार्थना विषयमा, म चाहिँ इन्जोय गरिराखेको थिएँ। किन भन्दाखेरि आत्माले मलाई भनिसकेको थियो त्यो छोरा निको भइसकेको छ
Amen.
स्पिरिटमा। हालेलुया। यस कारण नि कतिजनाले यसो भन्छ मलाई, पास्टर बाबु हामीले गरेको प्रार्थना कि वा चङ्गाइ भइसक्यो, छुटकारा भयो नि भनेर सुन्नुहुन्छ, उहाँ चाहिँ हाँस्दै भन्नुहुन्छ, तर मलाई केही जस्तो लाग्दैन, किनभने अलरेडी मलाई आत्माले भनिसकेको हुन्छ कि यो मान्छे चाहिँ बोल्यो कि प्रार्थना गरेर चङ्गाइ हो तिमी भनिसक्दा चङ्गाइ भइसकेको हुन्छ।
Amen.
बोलीमा शक्ति छ। यसकारण दिदीबहिनी, यसकारण दाजुभाइहरू, तपाईँभित्र यस्तो पहाड छ जुन पहाड चाहिँ तपाईँले कहिले बलले उपवासले पनि नहट्नेवाला पहाड छ। रियल भनेको दिदीबहिनी, तपाईँहरूभित्र यति साह्रो डरलाग्दो त्यो पहाडले जरा गाडेको छ। त्यो जरा गाडेको पहाड चाहिँ तपाईँले हटाउन सक्नुहुन्न जबसम्म तपाईँले विश्वासलाई च्याप्पै पक्रेर बोलीले बोल्नुहुन्न। जबसम्म तपाईँले विश्वासलाई पक्रिनुहुन्न, जबसम्म तपाईँले विश्वासलाई पक्रेर बोलीले बोल्नुहुन्न, त्यो पहाड हट्नेवाला छैन, भत्किनेवाला छैन। यहाँ चाहिँ कुरा कस्तो गर्यो भन्दाखेरि उखेल्ने कुरा गरेको छ है बाइबलले चाहिँ। साह्रो दामी, साह्रो शक्तिशाली कुरा। उखेल्ने भनेको चाहिँ नि पल्टिनु होइन, जरा भाँचिनु टुट्नु होइन, उखेल्नु भने चाहिँ तल जरैबाट स्वाटै उखेल्ने हो। भन्नु खोजेको चाहिँ नि यति साह्रो बोलीमा शक्ति छ अरे, यति साह्रो विश्वासमा शक्ति छ अरे, तपाईँ भित्र जरा गाडेर बसेको पहाड पनि फुत्तै निस्किनेवाला छ। हालेलुया। तपाईँ थुप्रैजना थाक्नु भएको छ, म बुझ्छु, तपाईँ थुप्रैजना थाक्नु भएको छ, फ्यामिलीबाट थाक्नु भएको छ, छोराछोरीबाट थाक्नु भएको छ। छोरीले भन्छ, छोराले एउटा माग गर्छ, छोरीले अर्को माग गर्छ है, थुप्रो कुराले श्रीमतीले एउटा माग गर्छ, श्रीमानले एउटा माग गर्छ, थुप्रो कुरा म बुझ्छु तपाईँलाई। थुप्रै पहाडले तपाईँले तिर जरा गाडेर राखेको छ, तर आज तपाईँले यस्तो शक्तिले बोल्नेवाला हुनुहुन्छ, मुखबाट फुत्तै निकाल्नेवाला हुनुहुन्छ। म भन्दैछु येशू ख्रीष्टको नाममा बोलीमा शक्ति दिनुभएको कारणले गर्दाखेरि, जिब्रोमा शक्ति दिनुभएको कारणले गर्दाखेरि हो त्यो शक्तिलाई मैले विश्वासमा पक्रेर म तपाईँको नाममा बोली पठाउँदैछु। म भित्र भएको सबै जरैसँग त्यो पहाड के हुनेवाला छ, उक्लिएर भाग्ने हुँदछ। अनि तपाईँले यसरी विश्वासले पक्रिनु पर्ने हुन्छ कि मेरो श्रीमानले 10 वर्षको फोन नगरेको, तर अहिले भरे नै मलाई श्रीमानले ब्याक कल गर्छ। बुझ्नुभयो? अप्ठ्यारो छ नि कुरा होइन? हेलो, वाह भनौँ न सबैजनाले, हालेलुया। तर म यस्तो पनि इम्पार्ट भइराखेको छ। तपाईँ यस्तो व्यक्ति पनि यहाँ हुनुहुन्छ कि तपाईँ च्याप च्याप समय राख्नु भएको छ स्पिरिटलाई, यो आत्माको विश्वासलाई तपाईँ समय राख्नु भएको छ। हालेलुया। खुट्टा दुख्नु निको भइराखेको छ। हालेलुया। खुट्टा झमझमाइराखेको छ भाइको, होइन कि होइन भन्नुहोस् त, निको हुँदैछ। हालेलुया। तपाईँले बसेर अहिले नै भन्नु थाल्नुहोस्, त्यो झमझम गरेको छ, निको भइसकेको छ, हुँदैछ। अब वचन सुन्दैछु, वचन सुकेर भरे आमिन गर्दाखेरिसम्म जिन्दगीमा नआएको आनन्द तपाईँभित्र आउने छ। आमेन, हालेलुया। थुप्रै कुराहरू कतिजना स्त्रीहरूको मलाई आत्मा बोल्दै गर्दा देखाइरहनु भएको छ होइन, पेट सफाइ हुँदैछ। छोरा मान्छेको चाहिँ पेट हुँदैन, भुँडी हुन्छ। छोरी मान्छेको चाहिँ पेट पनि हुन्छ, भुँडी पनि हुन्छ। Don't confuse. धेरैचोटि कन्फ्युज हुन्छ। अनि छोरा मान्छेले मलाई भनिरहेको हुन्छ, पास्टर बाबु मेरो पेट साह्रो दुखिरहेको छ। है, तिम्रो पेट कसले हालिदियो? तिमीलाई पेट हालिदियो कसले? पेट चाहिँ छोरी मान्छेमा मात्र हुन्छ, छोरा मान्छेमा चाहिँ भुँडी मात्रै हुन्छ। बुझ्नुभयो? Don't confuse. अनि छोरी मान्छेले चाहिँ मेरो पेट दुखिराखेको छ कि भन्दाखेरि कुरा बुझ्नुपर्ने हुन्छ। आउनुहोस् बहिनी, तपाईँको पेटलाई म यो शक्तिमा बोल्नेवाला छु। अहिले यतिखेरदेखि नै नि मेन्सको प्रब्लम छ भने स्टप भन्नेवाला छु। आजदेखि ब्रेक हुन्छ अनि फर्के जाँदाखेरि त्यो छोरी निको भएर फर्केर जान्छ। बोलीमा शक्ति छ। हालेलुया। यो कुरालाई पो पक्रिनुपर्छ त हामीले, बुझ्नुभयो? यो शक्तिलाई पक्रिनुपर्छ। अब यो पारिपट्टि गएको हो नि त, यो शक्तिशाली कुरालाई पक्रिन सिक्नु भएन भने, जान्नु भएन भने तपाईँ आइया आथा यता दुख्यो उता दुख्यो, तपाईँले भन्नुपर्ने हुन्छ, म भित्र भएको, म भित्र भएको, म भित्र भएको पहाड जो चाहिँ म देख्दैछु, आँट पनि गर्छु, कतिचोटि मलाई त्यो शब्दहरू आउँछ, सक्दैनस् तैँले, सक्दैनस्, सक्दैनस्, सक्दैनस् भन्ने दुष्टहरूको आवाज म कहाँ आउँछ। तर म भित्र चाहिँ ख्रिस्ट येशूले दिनुभएको विश्वास र बोलीमा शक्ति भएको हुनाले गर्दाखेरि म तँलाई भन्छु, मेरो शरीरभित्र भएको पहाड निस्केर जा भन्ने बित्तिकै त्यो चाहिँ जरादेखि उक्लिन जानेवाला छ। हालेलुया। रोमी 10:9 यसरी भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले तिमीहरूलाई परमेश्वर मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। सबैले भनौँ आमेन। यहाँ अगाडि पनि आउँछ, नोटमा लेख्नुहोस् तपाईँहरूले है। आफूले आफूलाई डिस्कनेक्ट नगर्नुहोस्, यस स्पिरिटमा तपाईँ बस्नुहोस् ल, नोट गर्नुहोस्। यदि गर्नु मन लाग्यो गर्नुहोस्। म त यो विश्वास गर्छु कि तपाईँले सुनेको कुरा नै हृदयमा सट्टै लेख्नुहोस् भन्छु म त। आत्माले छाप लगाइदिनुहोस् कि त्यो कहिल्यै मेटिँदैन हौ। आमेन। हामी चाहिँ नि मात्र बोल्ने व्यक्ति होइन नि त। हजुर, कतिजनाले इङ्ग्लिस चाहिँ नि, नेपालीहरूले भनौँ, नेपालीहरूले चाहिँ मातेपछि इङ्ग्लिस बोल्छ, how are you भन्न थाल्छ होइन। मेरो दाइ पनि जेठो दाइ त्यस्तै हुनुहुन्थ्यो, ए कान्छा how are you, ए भाइ दाइ म छु भाइ नि भन्छ, यस I know भन्छ उसले भन्छ। मातेपछि मात्रै भोलि सज्जन भन्छ, बोल्दैन। अनि हामी चाहिँ क्रिस्चियन भएको हुनाले गर्दाखेरि र हामी सज्जन भएको हुनाले गर्दाखेरि कोही कोही बेला के हुन्छ, इङ्ग्लिस फुटी निस्किन्छ, आओस् नआयो भने होइन। अनि म यसो भन्ने गर्छु, कतिवटा इङ्ग्लिस आउँदै गर्दाखेरि होइन के मिल्दैन अरे, के मिल्दैन भन्नुहोस् त, ग्रामर नमिल्न सक्छ, नमिलोस्, किनभने तपाईँले अन्य भाषा बोल्दाखेरि ग्रामर मिलेको छ। हजुर हजुर, रामा के रे हिन्दू कहाँ ग्रामर आयो त्यहाँ। हजुर, अनि हामी स्वर्गको भाषा बोल्ने मान्छे, पवित्र आत्माको शक्तिमा यो बोल्ने मान्छेलाई के को अब ग्रामर चाहिएको? बोल्नु सक्यो त, बुझ्नु सक्यो त, हो कि भन्नुहोस् त? नबुझ्नेहरूले फेरि अब यहाँनिर हामीले कुन खण्ड पाठ गऱ्यौँ? रोमी 10:9 हामी पाठ गऱ्यौँ। हेर्नुहोस्, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। अर्को नम्बर 10 नम्बर, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। मुखले स्वीकार, सबैले भन्नु, मुखले स्वीकार गर्छ, त्यसले उद्धार पाउँछ। भनेपछि नि सुरुमा तपाईँले ग्रहण गर्दाखेरि, मैले ग्रहण गर्दाखेरि चाहिँ परम परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले चाहिँ सारा संसारलाई सृष्टि गर्नुभयो अनि उहाँले मात्रै मानिस जातिको लागि पापलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, जसलाई म मेरो मुखले र हृदयमा विश्वास गरिकन मैले स्वीकार गरेँ भने मेरो उद्धार हुनेछ भनिकन हामीले ग्रहण गरेको हो कि होइन भन्नुहोस् त। भनेपछि मुखले स्वीकार गरेको कारणले गर्दाखेरि तपाईँले स्वर्ग प्राप्त गरेको रहेछ नि त। हालेलुया। तपाईँले मुखले स्वीकार, यानि कि तपाईँले मुखले बोल्दाखेरि तपाईँको निम्ति चाहिँ स्वर्ग के भयो? प्राप्त भयो। कतिजनाले यसो भन्छ, कतिजना यसो भन्छ, होइन ख्रिस्टलाई हेर्नुपर्छ हौ, विश्वासीलाई होइन भन्छ। त्यो भन्ने व्यक्तिमै समस्या छ, होइन हो भाइ हो? हेलो, जसले तपाईँहरूलाई नेपालमा प्रायः सुन्न पाउनुहुन्छ तपाईँले यो वर्ड, होइन होइन क्रिस्चियनलाई हेर्नु हुँदैन, चर्चमा क्रिस्चियन त कस्तो हुन्छ हुन्छन्, ख्रिस्टलाई हेर्नु हुँदैन, के अरे विश्वासीलाई हेर्नु हुँदैन हौ, विश्वासीलाई हेर्नु हुँदैन, त्यो त मान्छे हो, लड्छ, तर ख्रिस्टलाई हेर्नुपर्छ भनेर भन्छ। त्यो मैले भने तपाईँले कति कुरा बुझ्नुहुन्छ मलाई थाहा भएन, त्यो भन्ने व्यक्तिमै समस्या छ। किनभने बाइबलले चाहिँ भन्छ, मैले मिस्टेक गरेँ भने पहिलो पत्रुस 2:9 तर तिमीहरू त चुनेको वंश, राजकीय पुजारीगिरी जाति, होइन पवित्र जाति। भनेपछि नि हामी चाहिँ के हो अरे? पवित्र जाति। हामीले स्वर्ग बोकेर हिँड्ने व्यक्ति तपाईँ र म हो। स्वर्गको शान्ति बोकेर हिँड्ने व्यक्ति तपाईँ र म हो। स्वर्गको आनन्द ममा छ भन्ने बोल्ने बित्तिकै त्यो आनन्द ममा आउने शक्ति लिएर हिँड्ने व्यक्ति हो। यस कारणले गर्दाखेरि नि अब ख्रिस्ट येशूले होइन, मलाई हेर्नुहोस्, बुझ्नेले भन्छ आमेन भन्नुहोस् भनेर म कर आउँदिनँ, होइन। एकजना केटा हुनुहुन्थ्यो, म प्रायः भनिबस्छु, एकजना केटा 3 दिनको सेमिनार थियो, यति भनेर आज म सक्छु, थुप्रै स्लाइड छ, मलाई हतार छैन। बिस्तारै 3 दिनको सेमिनारमा गएको रहेछ। अनि 2 दिनको अन्तिम सेसनभन्दा अगाडिसम्म चाहिँ त्यो केटाले यसरी डिस्टर्ब गरेछ पास्टरज्यूलाई। परमेश्वरले तपाईँहरूलाई जे इच्छा लाग्छ मागाउनु दियो भनेछ। आमेन। एउटा केही बोल्नु नहुने आमेन, एउटा केही बोल्नु नहुने आमेन, आमेन को आमेन भनेको भनेकै भनेको भनेकै गरेछ त्यो केटाले त। के हो, पास्टरलाई त डिस्टर्ब भयो नि अब, होइन, बोल्ने व्यक्तिलाई त डिस्टर्बै भयो नि त। किनभने परमेश्वरले भन्ने बित्तिकै आमेन भनिहाल्ने अरे, त्यति साह्रो एक्साइटेड के हो। अनि पास्टरलाई त एकदमै डिस्टर्ब भयो नि त, होइन। अनि दोस्रो सेसन चाहिँ उहाँको बाँकी थियो, अनि उहाँले सोध्नु भएछ, लास्ट सेसन सुरु हुनुभन्दा अगाडि सोध्नु भएछ, त्यसो भाइलाई बोलाएर भन्नुभएछ, भाइ अब यो मेरो लास्ट सेसन हो, अब यो लास्ट सेसनमा चाहिँ तिमीले एकचोटि पनि आमेन नभन्नु, आमेन नभन्नु भन्दै नभन्नु। यदि तिमीले आमेन भन्यौ भने चाहिँ तिमीलाई आमेन भनेनौ भने चाहिँ म तिमीलाई एउटा सुट किनिदिन्छु, नयाँ सुट किनिदिन्छु, तर आमेन भन्यौ भने चाहिँ तिमीलाई म सुट किनिदिँदिनँ, जुत्ता पनि किनिदिँदिनँ, केही किनिदिँदिनँ भनेर पास्टरजीले भन्नुभएछ। कुरा बुझ्नुहोस्, गहिरो कुरा छ यो भन्नुभएछ। अनि त्यसो भनेर चाहिँ उहाँले आफ्नो सेसन, लास्ट सेसन सुरु गर्नुभएछ। लास्ट सेसन सुरु गर्दै गर्दाखेरि अनि उहाँले भन्नुभएछ, अब परमेश्वरले यो लास्ट सेसनमा पनि शक्तिशाली काम गर्नुहोस् तपाईँको जीवनमा भन्नुभएको अरे। आमेन भनिगएछ त्यो भाइ। राम्रो पास्टरजीले हेरेर यसो हेर्नुभएछ भाइले, होइन, अनुहारमा।
झुकिएको होला, पास्टरज्यूले कन्फ्युज नै होइन, झुकिएको होला भनेर सहनु भएछ बिचरा पास्टरज्यूले नि। अब यहाँबाट फर्केर जाँदाखेरि तपाईँहरू शक्तिशाली भएर फर्केर जानुहुन्छ। अनि यहाँबाट जाँदाखेरि लडतर मान्छे हुनुहुन्न भनेर भनेको फेरि आमेन भन्नुभएछ होइन। अनि त्यो भाइले फेरि आमेन भनेको भनेको, अनि एकछिनमा त लास्टतिर त यति साह्रो एक्साइटेड भइसक्यो त्यो भाइ पनि उठेर यसो भनेछ अरे, पास्टरले मलाई सुट दियोस् कि नहोस्, जुत्ता दियोस् कि नहोस्, तर म आमेन भन्न छोड्दिनँ भनेर भन्छ। बुझ्नेले भन्छ। अनि पास्टरले खोजेको कुरा त सुट होइन, पास्टरले खोजेको कुरा चाहिँ यो भाइले बुझेरै आमेन भनेको हो कि यो भाइले भित्रबाटै आत्माबाटै एक्साइटेड भएर रिसिभ गरेको कारणले गर्दाखेरि आमेन भनेको हो भन्ने कुरामा चाहिँ पास्टर कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ भाइ तिमी नबोल, सुट गुम्छ भन्दै गर्छ। त्यो भाइले मजाले भनिदियो, मलाई सुटको आवश्यकता छैन, जुत्ताको आवश्यकता छैन, म त आमेन भन्छु भन्छु। सबैले भन्नु वाउ, त्यस्तो व्यक्ति प्रत्येक चर्चमा जन्मिनु पर्छ। मलाई यो चर्चले लात हानेर बाहिर जा, तेरो आवश्यक छैन यो चर्चमा। गोथे भन्नु न, गोथे गोथे लाग्यो तिमी, गोथी गोथी लाग्यो तिमी, तिम्रो काम छैन भनेर भने पनि त्यो गोथे भाइ मलाई गोथे भन् कि सोथे भन्, मलाई गोथी भन् कि सोथी भन्, म त आउँछु भन्दै त्यो बहिनी फर्केर आएको आइगर्छ। किन भन्नु न हौ, किन भन्नु न, किनभने परमेश्वरले छोड्दैन, परमेश्वरले गोथा गोथीसँग परमेश्वरले मतलब छैन। खासमा परमेश्वरले यो मतलब छ कि परमेश्वरले भित्री कुरालाई हालिदिनु भएको छ। त्यो भित्र कुरा हालिदिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ म हाम्रो हृदयमा, हाम्रो जीवनमा यति साह्रो दामी हामी के भएको छौँ, रेस्टोरेसन भएको छौँ, निर्माण भएको छौँ कि जो कसले के भन्छ भन्दा पनि जेसुकै भन्नुहोस् तर म चर्चमा आउनु चाहिँ छोड्दिनँ भन्छ। तर भित्र कमलो भएको हुन्छ कतिजना व्यक्तिहरू नि क्या। मैले थुप्रो ठाउँ चर्चमा हेरेँ कि होइन, सिम्पल के भन्यो भने ठुस्स पर्छ हो, ठ्वास्स परेर जाने। त्यो ठ्वास्स पर्ने नि एउटा अभिषेक नै हो भन्छु म त। ठ्वास्स पर्ने एउटा अभिषेक हुन्छ। त्यो कुनामा बसेको, त्यो बसेको यति ठाउँ नै ठ्वास्स बनाइदिन्छ त्यसले, यति ठाउँ नै ठ्वास्स बनाइदिन्छ। त्यहाँ गएर अर्को बस्यो भने पनि किनभने त्यहाँ चाहिँ नि ठ्वास्सको अभिषेक बगेको छ। हामी चाहिँ खासमा बुझ्ने हो भने त स्वर्गको अभिषेक लिएर स्वर्गको छुटकारा बोल्ने बोलीलाई लिएर बसेको मान्छे हो कि अँध्यारो कोठालाई उज्यालो लिएर बस्ने मान्छे, तर त्यो ठ्वास्स परेको अभिषेक लिएर बसेको हुनाले गर्दाखेरि धेरैचोटि ठ्वास्स परिराखेको हुन्छ। तर आजदेखि एउटा कुरालाई मैले सकेँ, आजदेखि एउटा कुरालाई हामीले बुझ्यौँ, ठ्वास्स परेको कोही व्यक्तिको जीवनमा हामीले देख्यौँ भने पनि बोलीमा शक्ति छ। बहिनी तिमी ठ्वास्स परेको हो, एकछिन यता आऊ त म बोलिदिन्छु। यसुको स्टाइलले, रियल यसुको स्टाइलले म भन्दैछु, यसुले बोल्नु भएको तरिकाले म बोल्दैछु, तिमी ठ्वास्स निस्केर गइहाल। निस्केर जान्छ कि जाँदैन? जान्छ। के थाहा नपाएर नि दुःख पाएको खासमा क्या, कि यति हो यति हो यति हो श्रीमती होइन, सानो फुइफुइ पर्दैन होइन। कतिजनाको आमाले अराउने बित्तिकै छोरीहरूको होइन, त्यो आमा ए छोरी गएर एक भाइ घाँस लिएर आइज, दाउरा लिएर आइज भन्दा त्यो सिधो बोलेको हुन्छ, आवाज त्यो भुइँमा झर्नै दिँदैन, म त ल्याउँदिनँ, माथि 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 नै खालि मलाई देख्छ, माइली साइलीले देख्दैन। बोलीमा हुन्छ आमा, आमा हुन्छ, thank you. Hello छोरीहरू, आजदेखि उपरान्त होइन तपाईँ थुप्रैजना ऋण लिएर आउनु भएको छ, थुप्रैजनाको ऋण छ। आजदेखि यसरी बोल्नु सुरु गर्नुहोस्, त ऋण भोलिदेखि चुक्ता हुन सुरु गर्छ। तेरो आवाज चाहिँ निकै कडा मैले सुन्दैछु कि, तर म भित्र झन् पहाडको जरादेखि उखाल्ने शक्ति छ। त्यो शक्तिमा मैले बोल्दैछु, त्यो पहाड जत्रो ऋण चाहिँ नि उखेलेर जाँदैछ। बोलीमा शक्ति छ। प्रार्थना गरौँ। हामी सबैजना आफ्नो स्थानमा खडा।